नमस्ते। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिकाको निर्वाचन पूर्व उनले निर्वाचनको निम्ति आफ्नो उम्मेद्वार दिँदै गर्दा उनले बहुप्रतीक्षित योजनाहरू सार्वजनिक गरेका थिए। ती योजनाहरू के के भएका छन्, कति योजना पूरा भए र कति सञ्चालनमा आएका छन्, यस विषयमा चर्चा गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हिजो काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उम्मेद्वार दिँदै गर्दा केही बहुप्रतिष्ठित योजनाहरू सञ्चालन गर्ने र त्यो आफूले गर्न सक्षम र सम्भव रहेको बताएका थिए। जस्तै काठमाडौँ महानगरपालिकाबाट उत्पन्न भएको फोहोरबाट 5 मेगावाट विद्युत उत्पादन गर्ने, विद्युत उत्पादन पछि ती सडे गलेका जुन फोहोरहरूबाट कम्पोस्ट मल उत्पादन गर्ने, कम्पोस्ट मललाई काठमाडौँ वरपरका जिल्लाहरूमा कृषकलाई वितरण गर्ने र कृषकबाट उत्पादन भएको कृषि सामग्रीहरू काठमाडौँ महानगरपालिकाले किन्ने भनेर बताएका थिए। त्यस्तै उनले सडक पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने भनेका थिए। त्यस्तै उनले शिक्षालाई एकदम व्यवस्थित गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने, अनि ट्राफिक व्यवस्थापन प्रत्येक वर्ष 5000लाई रोजगारी दिने भनेर पनि जनाएका थिए। जस्तै उनले फोहोर, जो प्लास्टिक जन्य फोहोर पदार्थहरू हुन्छ त्यसबाट चाहिँ अलकत्रामा मिसाएर कालोपत्रे गर्न सहयोग गर्ने, कालोपत्रे गर्ने पनि बताएका थिए। त्यस्तै उनले ट्राफिक व्यवस्थापन, काठमाडौँलाई एउटा जीवन्त सहरको रूपमा पनि विकसित गर्ने भनेर योजनाहरू सार्वजनिक गरेका थिए। यो योजनाहरू अहिलेसम्म पुरा हुने त कुरा परै जाओस्, यो कुरा सुरु पनि भएको छैन। यस्तो एउटा मेयरले काठमाडौँ महानगरपालिकामा पर्याप्त बजेट हुँदाहुँदै पनि यो विकास नगर्नु अथवा यो योजनालाई अगाडि नबढाउनुलाई तपाईँ के भन्नुहुन्छ? अब भावी प्रधानमन्त्रीका रूपमा स्थापित हुन लागेका बालेन्द्र शाहलाई एउटा काठमाडौँ महानगरपालिकाको मेयर त राम्रोसँग सञ्चालन गर्न सकेका छैनन् भने प्रधानमन्त्रीको रूपमा कसरी सञ्चालन गर्लान् त? यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला।